सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै कानूनका विद्यार्थीहरूले संविधान पढ्दै विरोध प्रदर्शन गरेका छन्। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पस कमिटिको आयोजनामा भएको कार्यक्रममा विद्यार्थीहरूले प्रतिनिधि सभा विघटन गर्न अनुमति दिने धारा खोज्दै संविधान पढेका हुन्। क्याम्पस परिसर बाहिर भेला भएर विद्यार्थीहरूले संविधान वाचन समेत गरेका थिए। उपस्थित विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटन गर्न उल्लेख गरिएका धारा देखाउन चुनौती समेत दिए। कार्यक्रममा अखिलका सह संयोजक रञ्जित तामाङले संसद विघटनको कानून अनुसार व्याख्या नभएकाले विरोध प्रदर्शन गरिएको बताउनुभयो।
संविधान अनुसार निर्णय गरेन, कानुन अनुसार यसको व्याख्या गरेन र संविधान उस्तै संविधान अध्ययन गर्ने बेलामा श्रीमानहरूले फरक चस्मा लगाएर संविधान अध्ययन गरेर भर्खरै शिशु संविधानलाई हत्या गर्ने कुचेष्टा गर्नुभयो भने श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। यो संविधानमा कुनै पनि धाराले संसद विघटन गर्ने देखिँदैन र संविधानको धाराले संसद विघटन गर्ने देखिँदैन भने कि चाहिँ श्रीमानहरूले भन्नु पर्यो हामीले संविधानको धारा समातेर होइन, हामीले सुनधारालाई टेकेर विघटन गरेका हौँ, हामीले बालाजुको 22 धारालाई टेकेर विघटन गरेका हौँ, यस्तो यस्तो भनेर प्रहसन गरे बरु त्यो हामी सहन्छौँ, त्यो कुरा हामी मान्छौँ, तर संविधानको धारा टेकेर भनेर भन्यो भने त्यो हामी मान्दैन। आज यो हाम्रो मात्रै कुरा होइन, आज हामीले मात्रै यो संविधानको धारा नदेखेको होइन, आज हामीभन्दा विद्वान विद्वान जसले सिङ्गो जीवन नै न्यायालय क्षेत्रमा गुजार्यो आज उहाँहरूले भनिराख्नु भएको छ, बौद्धिक क्षेत्रले भनिरहेको छ, विद्वान क्षेत्रले भनिरहेको छ, नागरिक समाजले भनिरहेको छ, समाजका हरेक अङ्गका मान्छेहरूले भनिरहेका छन्। आज संविधान हामीसँग मात्रै छैन। आजको डिजिटल युगमा हरेक एन्ड्रोइड र आइओएस बोकेका हरेक मोबाइल बोकेका मानिसहरूसँग संविधानको एप्सहरू छ, सबै मानिसहरूले पढेका छन्। यसो हुँदाखेरि यो कुनै पनि संविधानको धाराले संविधान विघटन गर्नुपर्ने कारण र तथ्यहरू देखिँदैन।
उनीहरूले प्रधानमन्त्रीलाई संविधान पढ्न ल क्याम्पस आउन भन्दै नारा समेत लगाएका थिए। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाले संसद पुनर्स्थापना बिना चुनाव भएमा रक्तपात हुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालमा बोल्दै उहाँले देशमा रक्तपात हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनुभयो। असंवैधानिक तरिकाले संसद विघटन गरिएको अवस्थामा आफ्नै पार्टीका सभापति देउवाले रक्तपात हुन सक्ने चुनावको कुरा गर्नुले आशंका उत्पन्न भएको समेत उहाँले बताउनुभयो। संसद बिना देश अगाडि बढ्न खोजे अर्को दुर्घटना हुन सक्ने भन्दै उहाँले संविधानलाई ट्र्याकमा ल्याउन जरुरी रहेको धारणा राख्नुभयो।
हरेक भनौँ न नागरिक समाज र बुद्धिजीवीहरू सबैसित छलफल गरिकन हामी चाहिँ नि आन्दोलनमा लाग्छौँ। हामी कुनै हालतले पनि संसदको पुनर्स्थापना हुनैपर्छ। अदालतले, मलाई विश्वास छ अदालतले संसदको पुनर्स्थापना गर्छ, किनभने अदालत एउटा इन्डिपेन्डेन्ट विचार दिने ठाउँ हो, त्यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो। उसको विचार ऊ कसैसित प्रभावित भएर गर्यो निर्णय भने हामीले थाहा पाइहाल्छौँ, तर मलाई लाग्दैन ऊ प्रभावित भएर कसैको विचार लिन्छ। उसले जे ठिक हो, जे सही देख्छ उसले गर्छ भन्ने मलाई पुरा विश्वास। जति पनि हाम्रो भारतसित जति पनि हाम्रो विवादहरू छन्, जति पनि हाम्रो भारतसित भिन्न मतहरू छन्, विवादहरू छन्, त्यो सबै दलहरू बसिकन सल्लाह गरेर गर्नुपर्छ। देशको हितमा नै गर्ने हो। हामी देशकै हित सोचेर हिँड्ने मान्छे हो। हामी गिरगिटी जस्तो रङ बदलिने मान्छे पनि होइन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो सिद्धान्त छ, हाम्रो आफ्नो सोच छ, हाम्रो आफ्नो अडान छ, हामी त्यसमा रहन्छौँ। तर उहाँले एकलौटी केही पनि गर्छु भनेर उहाँ गर्न सक्नुहुन्न। यो खालि जनतालाई एउटा भनौँ न फेरि भ्रममा पार्ने काम मात्रै हो।
संसद विघटन राजनीतिक निर्णय भएकाले सडक आन्दोलनबाट भए पनि पुनर्स्थापना गर्ने उहाँको भनाइ छ। ओली सरकार काम चलाउ भएकाले भारतसँग गम्भीर र संवेदनशील विषयमा कुनै पनि सम्झौता गर्न नसक्ने उहाँले बताउनुभयो।